अनमोल केसीसँग कुनै बेला भिडियो कलहरू हुन्छ।
कुनै बेला भिडियो कल हुन्छ रे।
अनि हिजो भर्खरै अनमोल केसीले म गुराँसलाई चिन्दिनँ।
मान्छेहरू आफ्नै स्थानमा पुगेपछि घमण्ड गर्नुहुन्छ।
What's up guys, welcome back to my channel which is for you guys. अर्को भिडियो हैन, ब्याक टु ब्याक दिनमा दुईटा भिडियो यार। यो भिडियो चाहिँ मैले गर्छु भनेर सोचेको थिइनँ, तर यो सब्जेक्ट जहाँ पनि आएपछि मैले नगरेर सुखै पाइनँ गाइस। पहिला चाहिँ मैले अब गुराँस नानीको मैले पहिला पनि गरेको थिएँ, अब किन फेरि भिडियो बनाउनु भनेको त होइन, अब त अति नै भयो क्या गाइस। नेपालको होइन टप एक्टर, त्यो पनि one of the highest paid होइन, त्योसँग पुरै उसको होइन ल पर्यो रे। अब हे तेरि के कुरा गर्नु यार, भिडियो च्याट हुन्छ अरे होइन, को भन्ने होइन अनमोल केसीसँग। ल अब कोही पत्याउनु हुन्छ कुरा, यो पुरै युट्युबमा पुरै हङ्गामा चलेछ क्या। त्यसपछि त साँच्ची नै कुरा चाहिँ के रहेछ गाइज हेरौँ न त होइन, भिडियो हामी पुरै एक्सप्लोर गरौँ, युट्युबमा डुबौँ होइन, के कसो रहेछ गाइज let's find out. सुरु गर्नुभन्दा अगाडि गाइज गएर सब्सक्राइब गर्न नबिर्सिनुहोस्, यस्तै खतरा खतरा भिडियो होइन तपाईँलाई डेली आउँछ होइन, गएर सब्सक्राइब गर्न नबिर्सिनु, त्यही भएर अनि घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ, किनकि नयाँ नयाँ भिडियो आएपछि फर्स्टमा नोटिफिकेसन तपाईँलाई नै आउँछ नि त, तपाईँले छुटाउनु भयो त यस्तो खतरा video. Alright guys, now let's get started. Without further ado, let's hop right into it guys. Guras Nani with Anmol KC first reaction, let's go.
Anmol केसीसँग भेट चाहिँ भएको छैन अवश्य, यो मन्थ पछि चाहिँ, यो अहिलेको मन्थ पछि चाहिँ हुन्छ होला।
ओके, अब जस्तै कुराकानी हुन्छ भनेर भन्नुभयो, विशेष कुराकानी फोनमा हुन्छ कि म्यासेन्जरमा कस्तो हुन्छ?
हेलो हजुर, कुनै बेला भिडियो कलहरू हुन्छ।
कुनै बेला भिडियो कल हुन्छ रे। अब अनमोल केसीको केही काम नभएर होइन उसलाई भिडियो कल गरेर बस्छ होला। भिडियो कल गर्ने भने यस्तै पाराले त्यो फेक हुन्छ नि, जुन चाहिँ अनि त्यो साइडमा उसको भिडियो क्रप गरेर राखेको हुन्छ नि, त्यही फेक गरे मात्रै हो, अरू केही पनि छैन। हो त्यस्तै भर्खरै देखाएको थियो त्यस्तै फेक गरे मात्रै होला क्या, अरू भिडियो कल त गरे गरे हो। अनमोल केसी होइन one of the highest paid actor होइन, उसको अब फेरि सुटिङ नभएर उसलाई नै भिडियो कल गरेर बस्ला होइन, त्यही काम बाँकी छ उसको। अब हे तेरी बाजीहरूलाई के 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 बुझ्छ यार।
मैले गर्दिनँ। प्रदीप खड्काले चाहिँ सोध्नुहुन्थ्यो है, तपाईँ डान्सर हो भनेर सोध्नुहुन्थ्यो।
उहाँले चाहिँ ए हजुर हजुर, के भन्नुहुन्थ्यो उहाँले?
होइन म डान्सर भन्थेँ, उहाँले चाहिँ तपाईँ डान्सर हो भनेर एकदम भनिराख्नुहुन्थ्यो।
अब अनमोल केसी त भयो भयो, प्रदीप खड्काले पनि भने अरे हे तेरी। अब प्रदीप खड्काको पनि काम छैन होइन, अब मुभी सुभी नहेर उसलाई नै भन्नु बस्छ होला होइन, तपाईँ डान्स गर्नुहुन्छ। उसको एक्टिङ त यस्तो छ गाइज होइन, पुरा हिरोहरूले लाइन मार्न थालिसकेछ। अब त छोइ नसक्नु होला क्या गुराँस नानीलाई, पहिला कसले नबोल्दा त त्यस्तो पारा थियो एटिट्युड होइन, अब झन् कस्तो होला त पुरै। अब अनमोल केसीले पनि भिडियो कल गर्न थाल्यो अरे होइन, प्रदीप खड्काले त पुरै सोध्न थाल्यो अरे उसलाई अब के छ कसो छ। प्रदीप खड्का त फ्यान रे। अब सकिन्छ गाइज, अब केही गर्न सकिन्छ, अब यस्तो यस्तो दिन त आउँदो रहेछ अनि बाँच्न मात्र पर्छ, अनेक देखिन्छ भने हो रहेछ यार।
एकदमै चर्चित नै हुनुहुन्छ, उहाँसँगै फर्स्ट फिल्म नै उहाँसँगै खेल्छु भनिरहेको छु।
फिल्म खेल्ने अब कसले हेर्छ होला फिल्म? अब गुराँस नानी अब कसले हेर्छ भन्दा नि अब गुराँस नानीको फिल्म आएपछि कसैले नहेर्ने हुन्छ? अब कति भयो नेपाली फिल्म टिकट काटेर नहेरेको गाइज होइन, अब गुराँस नानीको आयो भने चाहिँ मैले हेर्नै पर्छ, त्यो त मैले छुट्याउनै भएन। फिल्म खेल्ने रे अब हेत्तेरी, त्यो पनि उसको आफ्नो चोइस हुन्छ अरे के तरिका हो। गुराँस नानी एउटा काम गर्नुहोस् होइन, फिल्म चाहिँ नखेलिदिनुहोस्, अरू जे गरे पनि हुन्छ, फिल्म चाहिँ नखेलिदिनुहोस् प्लिज।
र अरू फिल्मको अफर आयो भने पछिल्लो समयमा मैले सोध्छु। अहिले तत्कालीनलाई चाहिँ म रेखासँग नै भेट्न पनि चाहन्छु।
उसलाई तत्कालीन चाहिँ होइन रेखासँग भेट्नु मन छ अरे, तत्कालीन चाहिँ मलाई होइन अब ब्राड पिटसँग भेट्नु मन छ, तत्कालीन चाहिँ मलाई इलान मस्कसँग भेट्नु छ, तत्कालीन भेट्नु छ भन्दैमा भेट्न पाइन्छ कि क्या? त्यस्तो सजिलो हुने भए त म तत्कालीन भने जसलाई पनि भेटिहाल्थेँ। गुराँस नानी के हो पारा, के हो के हो पारा, हेत्तेरी गाइज। अब देख्नुभयो नि होइन, हुँदा हुँदा होइन यस्तो पारा आयो। अब उसलाई कसले चाहिँ फिल्ममा लियो नि के, उसको एक्टिङ देख्नु भएको छ, उसको एक्टिङ एउटा हेरिदिउ त।
गुराँस नानी अझ एक्लै, सुरेश बाबु चाहिँ खै त? ल म तिमीलाई ढाँट्छु होला र ऊ आइपुगि त हाल्यो। सुरेश तिमीलाई मेरो माया लाग्दैन?
त्यस्तोलाई कसैले फिल्ममा लिन्छ? कुन चाहिँ अब कि त अन्धो हुनुपर्छ होइन, कि त बहिरो हुनुपर्छ। ल डाइरेक्टर प्रड्युसर होइन सिधै फ्लप हुनुहुन्छ भने चाहिँ गएर लिया हुन्छ होइन, फिल्ममा खेलाएर काम छ, अनमोल केसीसँग खेल्न पऱ्यो त्यो पनि। तेरी कलियुग भन्छ नि, कलियुग यही हो कलियुग, देख्नु पनि यहाँ अनेक देख्न पाइन्छ क्या। त्यो त भयो गाइज होइन, गुराँस नानीले अनमोल केसीको बारेमा बोलेको, अनमोल केसीले त के भन्यो, कसैले त सोध्यो होला नि अनमोल केसीलाई होइन, गुराँस नानीले पुरै टेक ओभर गर्छ युट्युब त, नेपालै टेक ओभर गर्न लागेको। अब अनमोल केसीलाई पनि केही सोध्यो होला नि त, हेरौँ न त गाइज होइन, अनमोल केसीले के भन्यो त गुराँस नानी। न साँच्ची पुरै भिडियो कल चलिरहेको छ कि दुईजना न डेटिङ नै गइरहेछन् कि हामीलाई मात्र थाहा नभएको कि। ल गएर हेरिहाल्नु गाइज होइन, अनमोल केसीले के भनेछ।
अनमोलजी, त्यो गुराँस नानीको विषयमा के छ तपाईँको भनाइ? खै म उहाँलाई चिन्दिनँ। उहाँले तपाईँलाई चिन्छु, भिडियो कलमा कुरा गर्छु भन्नुभएको रहेछ।
अनमोल केसीले चिन्दैन रे, गुराँस नानीलाई। अनमोल केसीले त चिन्दैन अरे गुराँस नानीलाई, अब कसलाई चाहिँ भिडियो कल गर्यो त? ढाँट्ने पनि सिमाना हुन्छ नि यार। गुराँस नानी के गरे यो त भएन नि, अघि त पुरै भिडियो कल गर्ने होइन, अब अनमोल केसीले चिन्दैन अरे, तपाईँले कसलाई चाहिँ भिडियो कल गर्नुभयो? गुराँस नानीले मात्र चिन्ने रहेछ क्या अनमोल केसीलाई। अनमोल केसी भने अर्कैलाई पो गरे हो क्या, पुरै गफ दिइरहेर होइन, लास्टमा चाहिँ अनमोल केसी होइन अरे क्या। त्यो त मैले नि ओबामाले चिनेको छु, ओबामाले पो मलाई चिन्दैन त, त्यहाँ छ नि त कुरो। ट्रम्पलाई मैले पनि चिनेको छु, ट्रम्पलाई सारा संसारले चिनेको छ, ट्रम्पले पो सबैले चिनेको छैन त, मैले पनि चिनेको छु ट्रम्पलाई, तर ट्रम्पले मलाई चिन्दैन। यहाँ त्यस्तै भएको रहेछ क्या, गुराँस नानीले चिनेको छ अरे अनमोल केसीलाई, अनमोल केसीले यहाँ गुराँस नानीलाई चिनेको छैन। फेरि एकचोटि हेर्नु नि गाई, त्यो एकदम पुरै कमेडी थियो क्या।
अनमोलजी, त्यो गुराँस नानीको विषयमा के छ तपाईँको भनाइ?
खै म उहाँलाई चिन्दिनँ।
उहाँले त तपाईँलाई चिन्छु, भिडियो कलमा कुरा गर्छु भन्नुभएको रहेछ।
सिधै उहाँलाई म चिन्दिनँ भने अब त्यो उसले नि न्युजहरू हेरेको रहेछ जस्तो छ होइन। अनमोल केसी पुरै हाँसिरहेको छ, उहाँलाई म साँच्चै चिन्दिनँ भने उसले पुरै यो चाहिँ साँच्चै अनेस भइरहेको छ क्या अनमोल केसी चाहिँ। अनमोल केसीको नामले यस्तो पुरै गयो नि त माथि होइन, तर अनमोल केसीले चिन्दैन रहेछ। अनि के त्यो बढी धाक देखाउनु हुन्न कि गुराँस नानीले भनेको केही कुरा नि विश्वास नलाग्ने भयो नि अब त। अब यस्तो कुरामा त झुटो बोलिदिने अनि कहाँबाट हुन्छ यार गाइज। हुँदा हुँदा होइन उसलाई प्रेम गीत 3 छ नि, त्यस्तो फिल्मबाट पनि उसलाई अफर आएको थियो अरे क्या, अनि उसले के गरेर थाहा छ, रिजेक्ट गरे अरे। ओ my God, यो त अति होइन अत्याचारै भयो त यार। त्यस्तो भन्न मिल्ने त मान्छे नि भन्दै हिँडिहाल्छु नि यार। मलाई फास्ट एन्ड फ्युरियस 9मा मलाई नलिएको किनकि मैले गर्न मन लागेन, मलाई अफर आएको थियो मैले रिजेक्ट गरिदिएँ, भन्नलाई पैसा लाग्दैन मैले पनि भनिदिएँ ल। त्यो भनेर सत्य हुँदैन, भनेर सत्य हुने भयो एउटा कुरा।
त जस्तो तपाईँले अब प्रेम गीतको पनि कुरा आएको थियो, मैले सुनेको थिएँ होइन, तपाईँले रिजेक्ट गर्नुभयो भन्ने कुरा आयो, किन रिजेक्ट गर्नुभयो त चलचित्र?
किनकि म चाहिँ एउटा अफिसमा एउटा हेल्थ केयरमा काम गर्ने मान्छे भएको कारणले मैले लगतै त्यो अफिसलाई छोड्न मिलेन। मैले अरू मिडियामा पनि भनिसकेको छु, म पर्दा अगाडिको मात्र नायिका बन्न चाहन्न, हाम्रो नेपाली समाजको पनि नायिका बन्न चाहन्छु।
प्रेम गीतमा किन नगए भनेर नि उसलाई अफिसमा काम गर्थ्यो। मलाई कसैले अफर गर्यो भने मुभी होइन, म त त्यो अफिस सब छोडिदिन्छु। त्यहाँ त अफिसमा गएर काम गरिरहेको छु, म मुभीमा काम गर्नु पाएँ भने ढाँट्ने पनि एउटा सीमा हुन्छ नि यार। के गरे क्या गुराँस नानी, अलिअलि भने त म विश्वास गर्ने, यो त अति नै भयो क्या। नेपाली समाजको एक्टर बन्नु छ अब भनिसकेको छ अहिले पुरै यो नाटकै हो होइन, तपाईँले एकदम बनिसक्नुभयो गुराँस नानी, नेपाल समाजकै तपाईँ एकदम हिट भइसक्नुभयो।
जस्तो फ्यानहरूले त जस्तो प्रेम गीत 3 छोड्दा तपाईँलाई के भन्नुभयो? पक्कै पनि दुःख लाग्यो होला फ्यानहरूलाई, तपाईँलाई पनि तपाईँ खेलिदिए भए हुन्थ्यो भन्ने थियो होला होइन, के भन्नुभयो तपाईँ?
खेल्नु यसमा फ्यानहरूले सोध्नुहुन्छ खेल्नु भएको भए त्यति राम्रो फिल्मको अफर आएको थियो भनेर भन्नुहुन्छ, तर त्यो कुरामा चाहिँ मैले
दुःख लाग्दैन छोड्दा त चलचित्र नखेल्दा?
लाग्दैन, अझै मेरो उमेर छ, त्यस्तो चलचित्रहरू म्युजिक भिडियोहरूको त धेरै अफर आउँछ
उसको अझै उमेर छ अरे, त्यही भएर उसले नल्याएर यार तेरी एकदम उमेर छ नि, अब अहिले नै 50 वर्ष जस्तो देख्न थाल्छ, अझै यङ छु रे यार तेरी। अनि के हो के गुराँस नानी यार। अनि फ्यानको के अरे, फ्यानको त बाल मतलब हो र, सिधै त्यही हो के भन्नु खोजेँ। अब गाइस अनमोल केसीले त सिधै भनिदियो भने चिनेको छैन, अब गुराँस नानीले कसरी रिप्लाई गर्यो त त्यसको होइन, हेरौँ न त। अब आम एक्साइटेड। गुराँस नानीले अब चाहिँ के भन्छ त होइन, पहिला त पुरै मैले चिनेको छु है, फेस टाइम गर्छु भनेर लगाइदिएको थियो, अनमोल केसीले चिनेको छैन भनेर लगाइदियो, गुराँस नानीले चाहिँ के भन्यो त गाइस सुनौँ न त हामी पनि होइन। अब हुन्छ क्या पर्दाफास।
कुरा गरौँ अनमोल केसी कुरा गरौँ होइन, अहिले अनमोल केसीसँग तपाईँको नाम एकदमै जोडिरहेको छ के, अनि हिजो भर्खरै अनमोल केसीले हिजो मात्रै यो कुरामा चाहिँ बोल्नुभएको छ होइन, म गुराँसलाई चिन्दिनँ, खै मलाई थाहा छैन भनेर भन्नुभएको छ के। तर तपाईँले त अब अनमोलसँग भिडियो च्याट गरेको छु, म्यासेज गरेको छु भनेर भन्नुभयो नि त, तर अनमोलजीले चिन्दिनँ भन्नुभएको छ के, के भन्नुहुन्छ?
होला। मान्छेहरू आफ्नो स्थानमा पुगेपछि घमण्ड पनि हुन्छ,
उसले त पुरै होइन, उसले कति वर्षदेखि चिने जस्तो होइन, मान्छेहरू राम्रो भएपछि अब एउटा स्थानमा पुगेपछि होइन घमण्ड गर्छ। ए बाबा चिन्या छैन त के घमण्ड हो त्यो, अलिअलि हुन्छ नि गुराँस नानी। यो के भने यो अनमोल केसीले चिन्या छैन अरे तपाईँलाई, तपाईँ चाहिँ अब पुरै अब अनमोल केसी घमण्ड बन्यो भने लगाइदियो होइन त। अब त्यही मात्रै सुन्न बाँकी थियो ल। राम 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 राम, ह्याट झुट बोल्ने भनेको कामै छैन कि गुराँस नानी, के गरेको यो तपाईँले?
हुनसक्छ त्यो कमेन्टहरू पढेर होइन उहाँले अब मैले यस्तो भन्दा हुन्छ, कलाकार भनेको एकदमै चलाक हुनुपर्छ होइन, त्यसैले पनि उहाँले भन्नुभयो होला। त्यसमा मैले केही पनि गुनासो राख्दिनँ,
दुःख लाग्दैन त्यसो चिनेर भिडियो च्याट गरेको मान्छेले चिन्दिनँ भन्दा?
लाग्दैन। मलाई जतिसम्म लाग्छ पछिल्लो समयमा उहाँहरूको स्थानमा म पनि पुग्न सक्छु, त्यसैले पनि।
दुख्छ होला।
तर उहाँहरूको स्थानमा पुगेँ भने त्यस्तो खालको घमण्ड चाहिँ मैले गर्दिनँ।
हेत्तेरी।
Guys, enough is enough. त्यो भन्दा हेरिँदैन क्या, झुटो बोल्ने नि अलिकति सीमा हुन्छ नि यार। त्यो त अति नै भयो क्या, अति पनि होइन अत्याचारै भयो क्या। अनमोल केसीले चिनेको छैन रे, लास्टमा उसले के भने होइन, अनि पुरै न्याउरो मुख पारेर अब उसले घमण्ड गर्यो, कति न चिने जस्तो क्या, पुरै दोस्तहरू हुन्छ नि होइन, दोस्तहरू अब त गएर चेन्ज भइसक्यो त भने त्यो भने पो घमण्ड हुन्छ त होइन। चिन्दै नचिने मान्छेलाई अनि पुरा एक दिन फेस टाइम गऱ्यो भने लगाइदियो होइन। तपाईँलाई त अनमोल केसीले चिनेको छैन भन्छ नि त, के हो भने
उस्तो स्थानमा पुगेपछि घमण्ड गर्दो रहेछ।
त्यो घमण्ड होइन, यहाँ अनमोल केसीले चिनाइहाल्यो क्या तपाईँलाई, त्यो हो क्या पारा, उसले सत्य बोल्नु खोजिरहेको छ यहाँ। गाइज, कसले चाहिँ गुराँस नानीको कुरा पत्तायो होइन, गएर कमेन्ट गर्नुहोस् होइन, मलाई हेर्नु मन छ। कसले चाहिँ पत्तायो क्या, मैले चाहिँ एक बिट पनि पत्ताइनँ मैले, पत्ताउने कुरा गरे पो पत्ताउँथेँ यार। धन्न म जन्मिछु गाइज होइन, सही टाइममा जन्मेँ म यार, नत्र यत्रो चर्तीकला मैले देख्नै पाउँथिनँ। भगवान् तपाईँले सही टाइममा पठाउनु भएछ मलाई यो पृथ्वीमा। अरे गाइज, चर्तीकला देखिहाल्यो हामीले होइन गुराँस नानीको, अब त्योभन्दा मलाई टर्चर धेरै लिनु छ होइन। आज अनमोल केसीसँग भिडियो कल, अब भोलि के हुन्छ थाहा छैन, भोलि अब पुरै लियोनार्डो डिकाप्रियोसँगै अब पुरै होइन फेस टाइम गरिदिनु होला कि, अब त्यो पनि बेर छैन। अब चाहिँ म त्यहीँ रोक्छु गाइज। तपाईँलाई के लाग्यो कसो लाग्यो सबै कमेन्टमा लेख्नुहोस्, म रिप्लाई दिइरहेको हुन्छु एक एक। आजलाई यति नै। तपाईँलाई मन पऱ्यो भने लाइक गर्नुहोस् यो भिडियोलाई होइन, पुरै दिनुहोस् लाइक होइन, 5000 नै लाइक ठोकिदिउँ ल। अनि गएर सब्सक्राइब गर्न नबिर्सिनुहोस्, नयाँ नयाँ भिडियो होइन हरेक दिन आउँदैछ गाइज होइन। यस्तै भयो भने दुई तिनवटा भिडियो नै आउँछ गाइज होइन। अनि त्यसपछि घन्टी बजाउनु नबिर्सिनु है त्यहाँ। यस्तो खतरा खतरा भिडियो तपाईँले मिस गर्नुभयो त फर्स्टमा हेर्न परेन, त्यही भएर गर्न नबिर्सिनु है त। But yeah guys, I will see you guys tomorrow. I'm out. Peace. Jennifer, have a blessed day. Let's get it.
तपाईँहरूको चाहिँ भिडियो कल हुन्छ, उहाँले कुरा गर्नुहुन्छ भनेर।
अनमोल दादाले, अहिले त मैले दादा बनाइसकेको छु होइन।